स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेषु बुद्धिः। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवि विश्वम्। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, सर्वप्रथम नववर्ष 2081 सालको स्वदेश तथा विदेशमा रहनुहुने समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म। दर्शकवृन्द, आज म ग्रहहरूको गोचरात्मक हिसाबबाट नववर्ष 2081 साल विभिन्न राशिका लागि कस्तो हुनेछ त यसको जानकारी दिन गइरहेको छु। तिनी जानकारी दिने क्रममा आज म तुला राशिका लागि यो नववर्ष कस्तो रहेको छ यसको जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, वास्तवमा हरेक व्यक्तिलाई मेरो यो नववर्ष कस्तो होला, यो वर्षमा मैले गर्दै गरेका व्यापार व्यवसायहरू कतिका फस्टाउलान्, वैदेशिक यात्रा गर्न मन लागेको छ, कस्तो होला, सफल भइएला कि नभइएला, दाम्पत्य जीवन के कस्तो रहला, प्रेम मामिलामा सफलता मिल्ला कि नमिल्ला, पठन पाठन सोचे जस्तो होला कि नहोला जस्ता तमाम जिज्ञासाहरू हुने गर्दछन्। दर्शकवृन्द, तिनै जिज्ञासाको समाधान गर्न म तुला राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। दर्शकवृन्द, तुला राशिका लागि यो साल मध्यम खालको रहेको छ। विशेष गरी राशि स्वामी शुक्र उच्च अवस्थामा रहेको छ। यसले कूटनैतिक विद्यामा तपाईँलाई अत्यन्त सफल बनाउनेछ। तर राहुका कारणले भने तपाईँलाई त्यसमै एकदम होस पुर्याउनु पर्नेछ। कतिखेर के हुन्छ भन्न सकिँदैन। अप्रत्याशित घटनाको शिकार पनि नबनिएला भन्न सकिन्न। दर्शकवृन्द, तपाईँलाई मान सम्मान भने राम्रैसँग प्राप्त हुनेछ। गरेको कामबाट राम्रै सफलता मिल्ने देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने तुला राशिका लागि अत्यन्त राम्रो अवसर हो त्यो। नयाँ नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। त्यसमा प्रेम मामिलामा तपाईँलाई राम्रै सफलता मिल्नेछ। आफ्नै लगानीको काम अथवा सरकारी कामकाज सबैतिरबाट तपाईँलाई अत्यन्त राम्रो हुनेछ। वैदेशिक यात्राको योग विशेष रहेको देखिन्छ भने विशेष गरी तपाईँले उत्तर दिशातिरको यात्रा अथवा पूर्व दिशातिरको यात्रा गर्दा तपाईँलाई राम्रो हुने देखिन्छ। पश्चिम दिशातिरको यात्रा गर्नको लागि भने केही समय कुर्नुपर्नेछ। यदि तपाईँ एकैचोटि म पश्चिम दिशा यात्रा गर्छु भन्नुभयो भने त्यो एकैचोटि सफल हुँदैन, दोस्रो पटक मात्रै त्यसमा सफलता प्राप्त हुनेछ। धर्मकर्मतिर मन जाने नै छ। आध्यात्मिकतिरको झुकाव बढेर जानेछ। पद प्रतिष्ठाहरू राम्रैसँग प्राप्त हुनेछन्। तर स्थान परिवर्तन हुनेछ। स्थान परिवर्तनले गर्दाखेरि तपाईँको मन पनि परिवर्तन हुनेछ। स्थान परिवर्तन हुने बित्तिकै गरेको काम तपाईँलाई गर्नै मन लाग्दैन। यस प्रकारको अवस्था रहेको छ दर्शकवृन्द। र तपाईँले सोचेको आँटेको कुराहरू पुरा हुन केही सङ्घर्षको सामना गर्नुपर्ने देखिन्छ। साथसाथै विभिन्न प्रकारका चाहिँ योजनाहरू, विभिन्न प्रकारका चाहिँ लक्ष्यहरू पुरा गर्न तपाईँलाई अलिकति शत्रुहरूले पनि घेर्नेछन्, सताउनेछन्, दुःख दिनेछन्। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ दर्शकवृन्द। तपाईँको व्यावहारिक पक्ष पनि केही मध्यम खालको मात्र देखिन्छ। समाजसेवामा त्यति ध्यान जान गाह्रो पर्नेछ। यो वर्ष तपाईँलाई अलिकति चारित्रिक हिसाबले पनि अरूले औँला उठाउने ठाउँ नरहला भन्न सकिन्न। तसर्थ तपाईँ एकदम सतर्कता अपनाउनु पर्ने देखिन्छ। मानसिक अवस्थामा बेचैनको अवस्था नआउला भन्न सकिन्न। जग्गा जमिन सम्बन्धी चाहिँ केही मुद्दा मामिलाको झमेला पनि पर्न सक्छ। तर आय आर्जन भने तपाईँलाई राम्रैसँग हुने देखिन्छ। विवेकको प्रयोग यो चाहिँ वर्षको भदौ पछाडि राम्रैसँग प्रयोग हुने देखिन्छ। सूर्यको शुभ प्रभावले तपाईँलाई रोजगारका अवसरहरू प्राप्त हुनेछन्, तर त्यो टिकाउन भने केही गाह्रो पर्नेछ। अरूको भरोसा टिकाउन पनि तपाईँलाई राम्रै कसरत गर्नुपर्ने देखिन्छ। साथीभाइसितको सम्बन्धमा भने एकदम मिठासपन छाउनेछ। नयाँ वाहनहरू राम्रैसँग जोडिनेछन्। घर जग्गा सम्बन्धी कारोबार तपाईँको लागि मध्यम खालको देखिन्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँलाई आफ्नो कुलमा केही गरौँ, नाम राखौँ, इज्जत राखौँ, सत्कर्ममा लागौँ भन्ने चाहिँ तपाईँको सोच हुन्छ, त्यो विचार हुन्छ। त्यसले तपाईँलाई चाहिँ राम्रै अवस्था पनि दिलाउनेछ। दर्शकवृन्द, बुध ग्रहको शुभ प्रभावले तपाईँलाई विशेष गरी एकाग्रता भएर कुनै काममा सक्रिय गराउनेछ। तपाईँलाई विशेष छाला सम्बन्धी र हात जोड्ने सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। श्वास प्रश्वासको समस्या नबल्झेला भन्न सकिन्न। पारिवारिक स्वास्थ्यमा पनि खर्च नसोचेको तरिकाले हुन सक्छ। त्यसमा पनि एकदम सतर्कता अपनाउनु पर्नेछ। वैदेशिक यात्रा मैले अगाडि बताइसकेँ, मध्यम खालको रहेको छ। गरेको काम परिवर्तन गर्ने योग अत्यन्त प्रबल रहेको छ। कृषि व्यवसायका लागि यो वर्ष त्यति राम्रो मानिँदैन, किनकि शत्रुहरूको सामना गर्नुपर्नेछ, मुद्दा मामिलाको झमेला बेहोर्नु पर्नेछ र पशु चौपायाको व्यवसायमा लागेकाहरूको लागि यो साल मध्यम खालकै रहेको देखिन्छ। सैनिक क्षेत्रमा लाग्नुभएको छ भने तपाईँको भाग्य मध्यम खालको रहेको छ। अपजसको भागीदार नभइएला भन्न सकिन्न। साथसाथै कानुनको क्षेत्रमा लाग्नेका लागि भने यो वर्ष अत्यन्त राम्रो मानिन्छ। सामान्य हिसाबले चाहिँ तपाईँको लागि यो वर्ष जेठ महिना, श्रावण महिना अनि असोज र कार्तिक महिना र फागुन र चैत महिना हरेक हिसाबले शुभ मानिन्छ। तपाईँले मङ्गलबार, बुधबार र शनिबार केही नयाँ काम सुरु गर्नुपर्दा अथवा नयाँ ठाउँको यात्रा गर्नुपर्दा राम्रोसँग जुराएर विचार गरेर मात्रै गर्नुहोला। साथसाथै तपाईँको चाहिँ भनौँ घरमा विशेष कामहरू हुन खोजिरहेका छन्, होला होला जस्तो भइरहेको छ तर हुन गाह्रो परिरहेको छ। यसो कारण तपाईँका अलिकति ग्रहहरू प्रतिकूल अवस्थामा भएको हुनाले नै तपाईँको लागि यो साल मध्यम खालको रहेको हो। तसर्थ तपाईँले यी सम्पूर्ण चाहिँ दोषहरू हटाउनको लागि तपाईँले चाहिँ आफ्नो जन्मकुण्डली, आफ्नो चिना राम्रोसँग देखाएर र त्यहाँ भएका वास्तविक कुराहरू बुझेर, गर्नुपर्ने कुराहरू के हो भन्ने कुरा बुझेर र नवग्रहको शान्ति स्वस्ति जप पाठ हवन तर्पण मार्जन र ग्रहजन्य चाहिँ अरिष्ट निवृत्तिका लागि दान गरिदिनुहोस्। र यसो गर्नाले तपाईँका सम्पूर्ण चाहिँ अशुभहरू हटेर जानेछन् र तपाईँलाई मनमा केही शान्ति, केही सन्तुष्टि प्राप्त हुनेछ। र तपाईँले विशेष गरी तुला राशिवाला व्यक्तिहरूले विशेष गरी देवीको आराधना गर्नुपर्नेछ। देवीको आराधना गरियो भने तपाईँलाई विशेष गरी हरेक विषम परिस्थितिबाट जोगाउनेछ। र तपाईँले विशेष गरी तुला राशिवाला व्यक्तिहरूले कालो रङको कपडा भने बार्नुपर्नेछ, कालो पदार्थहरू दान गरिदिनु पर्नेछ। र शुक्रको वैदिक मन्त्र ओम अन्नात् परिश्रुतो रसं ब्रह्मणा व्यपिबच्छत्रं पयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपाण्डगो शुक्रमन्धस इन्द्रसेन्द्रियमिदं पयोमृतं मधु। यो वैदिक मन्त्र सक्नुहुन्छ जप गर्नुहोस्, सक्नुहुन्न जप गर्न सक्नेलाई बोलाएर जप गराउनुहोस्, अथवा त्यो पनि सक्न सम्भव भएन भने ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्नुभयो भने तपाईँका चाहिँ अरिष्टहरू हटेर जानेछन्। र साथसाथै इन्द्राणीको पूजा पनि गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँलाई आफ्नो जन्मकुण्डलीको बारेमा विशेष जान्ने इच्छा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई विशेष गरी हाम्रो होरा ज्योतिष दर्शन कार्यक्रम कस्तो लागिरहेको छ, अवश्य पनि मन पराउनु भएको छ भन्नेमा हामी ढुक्क छौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर यो हाम्रो उत्साहलाई अझै बढाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। यहाँहरूको यो पल, यो समय अत्यन्त चाहिँ शुभ बनोस्। नमस्कार।